विद्या समस्ता तव देवी भेदा स्त्रिया समस्ता सकला जगत्सु स्तोइकया पूरितम भएतदि का त्यस्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतै भरियो, यस्तै तिमीमा स्तुति केही गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सत्ता नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल ज्येष्ठ 30 गते शुक्रबार, तदनुसार 13 जुन 2025 द्वितीय तिथि 23 घडी 32 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। पूर्वाषाढा नक्षत्र 44 घडी 55 पला उपरान्त उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। शुक्ल योग भवकरण आज बिहान सूर्योदय 5:09 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज शुक्रबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आर्थिक लेनदेनमा वाद विवाद आउनेछ। सञ्चित धनको नाश हुने देखिन्छ। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। पारिवारिक समस्याले सताउने हुँदा भोलिमा केही सुधार गर्नुपर्ने देखिन्छ। साझेदारी काममा बाधा आउनाले मानसिक तनाव बढ्ने योग छ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ साथीको आगमनले काममा सफलता मिल्नुका साथसाथै शैक्षिक क्षेत्रमा समेत सुधार भएर जानेछ। आजको दिनमा नयाँ कार्यको थालनी हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुनाले सबैको प्यारो बनिनेछ। मिथुन राशि, लेखन शैलीमा तीव्रता आउनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा पारिवारिक सरसहयोगले गर्दा नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। कर्कट राशि, दाजुभाइमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। लामो समयदेखि गरिरहेको कामको बाधा आउने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। जागिरमा अपजसको सामना गर्नुपर्नेछ। अनावश्यक विवाद बढेर जानाले मनमा चिन्ता बढ्ने नै छ। सिंह राशि, जग्गा जमिन सम्बन्धी काममा बाधा आउनेछ। काममा केही कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। खर्चको मात्रा बढेर जानुका साथसाथै स्थायी सम्पत्तिमा समेत केही कमी आउने देखिन्छ। कन्या राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। आजको दिनमा फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। तुला राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। पशु तथा चौपाईबाट लाभ लिन सकिनुका साथसाथै पठन पाठनमा समेत सफलता पाइने योग छ। आकस्मिक रूपमा धनलाभ मिल्नेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। वृश्चिक राशि, थोरै कुरामा वाद विवादको सामना गर्नुपर्नेछ। आयमा कमी आउनुका साथसाथै पारिवारिक कलह बढेर जानेछ। आफन्तमा वैरभाव आउनाले मनमा चिन्ता बढ्नेछ। धनुराशि, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। पशु तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। सौन्दर्यमा मन जाने देखिन्छ। तरल पदार्थबाट मनज्ञ आम्दानी गर्न सकिनुले सबैको विश्वास जित्न सकिनेछ। मकर राशि, अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। पैतृक सम्पत्तिको विषयलाई लिएर पारिवारिक मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। साथीभाइबाट धोका पाइनेछ। कुम्भ राशि, जग्गा जमिन सम्बन्धी काममा बाधा आउनेछ। गरिरहेको कामबाट केही सहजता प्राप्त हुने नै छ। पैतृक सम्पत्तिको विषयलाई लिएर पारिवारिक मनमुटावको सिर्जना हुनेछ। धनमाल हराउन सक्ने सम्भावना रहेकाले सजगताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि, राजनीतिक कार्यमा बाधा आउनेछ। मातृ स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै चोटपटकको सम्भावना समेत रहेको देखिन्छ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।